1 करोडको चलचित्र नेपालमा बन्यो भने त्यसमा कति प्रतिशत चाहिँ कथावस्तुको लागि छुट्याइन्छ, कति प्रतिशत प्रोडक्सनलाई छुट्याइन्छ, कति प्रतिशत त्यहाँ कलाकारहरूलाई छुट्याइन्छ, त्यसमा सरले भन्नुपर्दा?
एउटै हिरोले 60-61 लाख लिन थाले, अब बजेट त 1 करोडै हुन्छ त्यो सिनेमाको पनि। अब बाँकी रह्यो कति? 40 लाख। इक्विपमेन्ट्स आदि इत्यादि 25 देखि 30 लाख, बाँकी रहेको कति? 10 लाख। 100 कलाकार हुन्छन्, एउटा हिरोले मात्रै चल्दैन फिल्म, हिरोइनहरूलाई हिरोइन पनि 15-20 लाख लिन्छन् अहिले, अलिकति राम्रा। अनि त्यो सबभन्दा सबैतिर बाँडेर बाँकी भएको पैसा त्यो राइटरले पाउने हो, कथावस्तु।
त्यो कथावस्तु
त्यो जसले जुन चिजमा सबभन्दा बढी इन्भेस्ट गर्नुपर्ने हो
भनेपछि you pay what you get भन्छ
त्यो चाहिँ नि एकदम लिस्ट प्राथमिकतामा परिरहेको हुन्छ कि। हाम्रो धोती फुस्किनुको पछाडि कारण त्यही हो एकदमै, किनभने त्यो त मुटु मुटु हो नि, जन्मियो त त्यो चिज, त्यो पुरै प्रोजेक्ट जन्मेको त्यहाँबाट हो नि त। त्यो चिजमा चाहिँ खर्च नगर्ने होइन, आर्टिस्टमा अनि अनेक अनेक चिजमा, लोकेसनमा, दारूपानीमा, रमाइलोमा चाहिँ प्रशस्त खर्च गर्ने। त्यही भएर हामी मार खाएको कारण त्यहीँनिर।
सरले।
र अर्को कुरो के छ भने हामीसँग, म त बारम्बार भन्छु लेख्नुहोस् न, राम्रो राम्रो चिजहरू ल्याउनुहोस्, गरौँ। मैले बगान बनाउने बेलामा मैले त कहिले पनि लेखाएको छैन फिल्मको स्क्रिप्ट, मलाई थाहै छैन। मैले 2-3 जना राइटरहरूलाई लेख्न दिएँ कि, उनले भने जस्तै यति मसला भरिदिन थाल्नुभयो, फुलबुट्टा दाइ यो त यहाँनिर यस्तो गर्नुपर्छ, ए बाबा यो कथाले भन्नु खोजेको त्यो हुँदैन मुद्दा, यो सिम्पल कथा जे छ त्यही कथाभित्र बसेर लेखिदिनुहोस्। मैले 3 जनालाई पैसा दिएको थिएँ, 3 जना लेखिदिनु भएन, अब खोइ म आफै लेख्छु भने कोठामा बसेर आफै लेख्नु थालेँ। हामी सबभन्दा अब त्यो मेरो दुर्भाग्य हो कि मसँग एउटा राम्रो राइटर भइदिए भए म बगान सायद त्योभन्दा अर्कै उचाइमा पनि बनाउन सक्थेँ होला। अब मैले जति बुझेँ त्यति लेखेँ, त्यति नै छापिदिएँ क्यामेरामा। त्यो हामीमा त्यो सबभन्दा राइटर नेपालमा सबभन्दा राइटर प्लस त्यो सिनेमाको ऊ हुन्छ के स्क्रिन प्ले, त्यसमा कमजोर छौँ हामी एकदमै।